Everyone, welcome back to my vlog. यो चाहिँ मेरो एकदम रटेर राखेको क्या, welcome back to my channel भन्दा पनि हुने हो, तर मैले भ्लगै भन्नुपर्छ भन्ने मैले त्यो सिद्धान्त नै मेरो त्यस्तै भइसक्यो क्या। अनि म चाहिँ अहिलेको अवस्थामा म मेरो रुममा बसिरहेको छु। अनि त्यहाँदेखि के भन्न चाहन्छु भने अहिले चाहिँ बिहानको 10 बजेर गइसकेको छ। अनि खानासाना खाइयो ओऱ्यो, अहिले भाँडा माझेर म ट्याप्प बसेको छु। अनि बिहानदेखि मैले के गरेर मैले बिहानदेखि तपाईँहरूलाई केही भन्न पाइनँ भने चाहिँ बिहान उठेँ, 7 बजेको थियो होला झन्डै, होइन 6:30मै, मतलब बिउजिन चाहिँ बिहानै बिउजेँ, तर उठेर बाहिर निक्लिँदा चाहिँ 6:30 कट्या थियो, 6:35 त्यस्तै उस्तै कति भएको थियो होइन। अनि उठेर सब्जी काटेँ सुरु, होइन मम्मीलाई पानी सानी दिएँ, अनि ओरेँ, अनि अलिअलि यताउता बढारेँ ओढारेँ, ए बेडसेड मिलाएँ, त्यस्तै त्यस्तै अलिअलि काम गरेँ। अनि त्यहाँदेखि सब्जी दुईवटा काटेँ, एउटा आलु र इस्कुस, एउटा तिते बी र आलु दुईवटा सब्जी काटेँ। अनि चामल ढड्याएँ, अनि त्यहाँदेखि दुध तताएँ, अनि पानी बसाएँ, अनि त्यहाँदेखि यो अनि त्यहाँदेखि म 50चोटि 50 र अनि त्यहाँदेखि कति भन्नु, अनि सानी आई, एकछिन सानीसँग खेलोहरू, अनि बाबाले खोलेर राख्नुभयो आएर, अनि खोले बसाएँ, ए मतलब एकछिन खोले रुँगेँ, खाएनन् गाईले, अनि मम्मी बस्नुभयो, नानीलाई तलतिर पुऱ्याइदिएँ, त्यस्तै छ हौ बिजी। अनि खानासाना खाइयो, खाना खाएर अनि भाँडा माझेँ, दाजुलाई फोन गरेको, दाजु एकछिनमा आउँछु भनौँ, अनि एकछिनमा आउँछ भने ल अन्त भने, अनि फोन काटेँ, उसलाई भात सब्जी राखिदिएँ। त्यस्तै छ, घाम लागेको छ मर्ने गरी। बाबा बजार जानुभयो, मम्मी तल हुनुहुन्छ, आमा पनि तल हुनुहुन्छ। अब एकछिनमा टिभी खोलिदिन्छु आमालाई, अनि आमा टिभी हेर्नुहुन्छ। अनि मम्मी त्यहाँ खस्याक खुसुक पार्दैन थियो। अनि अब दाँत सेताउने ह्याप्पीडेन्ट खाएर खै ह्याप्पीडेन्ट। मैले त झनै बिर्सेछु यार, गफ गर्नै बिर्सेछु। म अहिले यत्रो बेर रुममा बसिरहेको थिएँ होइन, अनि त्यहाँदेखि अहिले मैले के भन्नु युट्युबमा भिडियो अपलोड गरेँ, अनि तल गएँ, तल गएर आमालाई टिभी लगाइदिएँ, मतलब एकछिन म हेरेँ, अनि त्यहाँदेखि आमा त्यहाँ बसिराख्नुहुन्छ, अनि मलाई कस्तो अप्ठ्यारो लाग्यो, अनि आमालाई इन्द्रेणी लगाइदिएँ, अनि म यहाँ माथि आएको छु। अब के गरौँ भनेर सोच्दैछु, कति बज्यो, 1 बज्यो होला सायदै होइन। अनि घाम पनि लागिरहेछ, घरमा अरू कोही छैन, मम्मी कोठामा ड्यामडुम बस्नुभएको छ, आमा यता हुनुहुन्छ, एक्लै के गर्दै बस्नु, नानी पनि सुत्यो होला तलतिर, त्यसलाई खेलाउनु जाउँ भने म साइको भइसकेँ यार जिन्दगीदेखि, यही फोन खेलाएर त बस्नु होला नि। अब ढोका पनि नलागेको छु, ए ढोका, लुक अर्जेन्टिनाको फ्ल्याग। मैले यो अस्तिको पालि वर्ल्ड कप हुँदाखेरि किनेको थिएँ, झापामै किनेको होइन, अनि झापामा किनेर अनि आउँदाखेरि लिएर आएको थिएँ क्या मैले यो। अनि मैले सजाएर राखेको छु, मतलब मेरो जेब्रामा कच्याक कुचुक भएर बसिरहेको थियो। अस्ति एक दिन, मतलब अस्ति नै निकै अगाडि नै मैले मिलाउँदाखेरि त्यहाँ झिकेर मैले त्यसलाई राखेको थिएँ, अनि त्यहाँनिर उता छिरिरहेको थिएँ, अनि मैले यस्तो देखाएर राखेको अहिले चाहिँ कहिले यस्तो भिडियो बनाउँदा नि आओस् न होइन भनेर। एउटा टी सर्ट चाहिँ छैन, एउटा टी सर्ट छैन, बजार गएको बेला किन्नु पऱ्यो यार, लास्ट अति बेइज्जत भयो। फ्यान एटलिस्ट अर्जेन्टिनाको फ्यान भएपछि एउटा टी सर्ट त हुनुपर्छ नि होइन, छैन, एउटा छैन। हमने गरिबी देखिए। हाम्रो चाहिँ दादा आउनु भएको छ माथिबाट तेल पेल्नलाई, अनि त्यहाँदेखि मैले चाहिँ तेल हालिदिइसकेको छु होइन, मतलब तोरी हालिदिइसकेको छु उसमा के अरे मिलमा। अनि त्यहाँदेखि यहाँ चिया पकाउनु पऱ्यो भनेर किचनतिर जाँदैछु। अहिले चाहिँ एकदमसँगले कति बज्यो भन्ने चाहिँ मलाई समय थाहा छैन। अनि हाम्रोमा फेरि तोरी विशेषज्ञ, सबैजना तोरी विशेषज्ञ, मलाई मात्रै थाहा छैन केही, सबलाई सब थोक थाहा छ। त्यस्तो छ जिन्दगी। चिया पकाउँछु अब। कस्तो गर्मी यार यो हाम्रो जुन छ नि यो हाम्रो पहिले यो माथि छ नि जुन, यो हाम्रो पहिले हावाले उडाएको होइन पोहोर साल। अनि त्यो हावाले उडाइसकेपछि यहाँनिर सुरुमा चित्रा थियो अनि टिन थियो।
अनि अहिले चाहिँ चित्रा छैन, टिन मात्रै छ। अनि त्यो टिन मात्रै भइसकेपछि चाहिँ लास्टै गर्मी हुँदो रहेछ क्या, त्यो डाइरेक्ट आउँदो रहेछ नि त। अनि अहिले लास्टै गर्मी हुँदो रहेछ क्या। अनि अब त्यस्तै छ, गर्मी नै छ, अब के गर्नु त, गर्मी छ त छ नि त। मान्छे अरू ठाउँमा पनि बसिरहेछन्, यो ठाउँमा मात्रै होइन, दुनियाँ कति ठाउँ कस्तो गर्मी हुन्छ र त मान्छे बाँचिरहेछ, के छ त होइन। दाजुलाई भनेर तर आधी तर राखिदिएँ, आधी बाबालाई दिएर, तर दाजु आएकै छैन, आउँदै आएन। कतिखेर आउँथ्यो आउँथ्यो, आउँदैन थियो। लाजा लाजा के भन्छ थाहा छ ऊ, मैले नखाने हुँदा त खुब बाक्लो चिया बनाएर खाँदिरहेछ त भन्छ मलाई। अब मैले जानी जानी त्यस्तो कहिलेकाहीँ अब धेरै मान्छे हुँदा त कस्तो नमिठो बनिन्थ्यो नि त। अनि कभी कभी होता है वैसा भी, तुमको समझना चाहिए, तुम्हारा बुद्धि छोटा है इसलिए तुम कुछ समझते नहीं हो, बेवकूफ लड्को। के भने थाहा छैन। लु अब ग्यास बाल्न जान्दिनँ म एउटा हातले, लाजा खाने के नजान्नु, सब जान्दैछु म, I am very perfect. चिया रङ निकाल्ने दुध बसाइसकेको छु। अब यहाँ चिया रङ र चिनी मात्रै हाल्नुपर्छ, अनि सब थोक सेट हुन्छ, केही हाल्नु पर्दैन। मान्छेहरू दस थोक हालेर खान्छ नि, अदरक खोइ के खोइ के खोइ के खोइ के भन्दै। हाम्रो चिया रङ र चिनी हालेपछि पर्फेक्ट टी हुन्छ क्या, पर्फेक्ट। दुनियाँ मान्छेको जिन्दगी हेर्छु अनि मक्ख पर्छु, अनि आफ्नो जिन्दगी हेर्छु अनि छक्क पर्छु। कति रमाइलो छ नि भगवान्। चिया एक मग सिसाको खाइदिएको भयो, यस्तो अगाएर आएँ, यस्तो अगाएर आएँ, अब कस्तो अगाएर आएँ आएँ। अब यहाँ आरू टिप्नु आएको, तर आरू नै भेट्दिनँ नि, त्यही चाहिँ छ क्या। बामपुड्के हुनु नि गाह्रो छ जिन्दगी। बाम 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 चढेर टिपौँ क्या, यस्तो धमाधम खाँदैछ कि त्यो चराले, ऊ कुद्दैछ नि, ऊ यस्तो खाँदैछ। ल ल ल, यो कुकुरले मलाई चिनेन, अब के भन्नु मैले। हाई हाई, म सन्ध्या, चिन्यौ? बस बस। ठुलो बा होइन, अनि बेलुका र बिहान खाना पकाउनु भएको, अनि अब हाम्रो घर त आउनै छोड्नुभयो त अनि। दुई छाक भात पकाउँदा डन भएर आउनै छोड्नु भएको? मासतिर तोरी बेल्न आउनु भएको छ दादा, चन्द्रु दादा।
को? को दादा? यहाँ आजको हङ्गामा हुँदैछ।
कसको हङ्गामा हो? उइ उइ उइ, के छ?
अर्कैको प्रतिभा।
के गरेको सुनबहादुर? सुडु सुडु उइ। यहाँ हेरौँ, यहाँ को आएको छ, हामीसँग को आएको छ हेरौँ। उता मुन्टो फर्काएर बस्नु भएको छ। यता हौ यता, खुला छ पर, खुला छ। को? आमा। आमा हो।
ए
सुतेर फोन हेर्दा हेर्दा गरेर अगाएर आएको।
हो।
को आउनुभएछ? को आउनुभएछ सानो?
नानी। बुजु छ।
ऊ बारू लाऊ माथि।
ए हो।
दादाकोमा जानलाई यहाँ भनेको सबै थोक मान्दैछ। त्यो सबै खाइसक नि छोरो।
ए हेर न यहाँ बुइनी, हेर बुइनी।
ला, त्यतिखेर दादा देखाइदियो।
दादा भन न।
बहिनीलाई कुटो बिरेले।
बुइनी होइन, दिदी हो।
दिदा दिदा। हानी बहिनीले सुन्नु।
यो खाऊ न, खाऊ खाऊ।
खाइसक्नु खाइसक्नु।
यो खाइसक्नुपर्छ।
जाने खाइसक्नु, छिटो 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 खानु खानु छिटो।
हजुर हजुर, कहाँ जाने?
त्यो दुध खाइसक्नु त अनि जाने हामी। लु त खाइसक्नु छिटो छिटो। पेलिसक्यो, अब हिँड्न आँटेको।
फुल उठ्न आँटेको रहेछ, धेर सुकेछ नि।
तेलै आएन भनौँ न, 2 लिटर तेल आयो भनौँ न, के भन्नु।
लु यो खाइसक्यो अनि जाने।
तेलै आएन, तेल नआएर 2 लिटर जति मात्रै आएको छ।
कसलाई चाहिँ ढाँट्दैछ?
त्यस त मलाई सबै बिग्रेको बिग्रेको तोरी रहेछ। कसको तोरी हो त्यो? कसकोबाट ल्याएको तोरी?
के भएर हाम्रै हो अरे कारो।
कहाँ फलेको थियो?
तिनीहरूले भन्छ।
ए, खानु खानु खानु।
खाऊ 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 खाऊ, कत्रो उयो भइसक्यो उसलाई, खटपट भइसक्यो नि।
सबै पुसी।
आयो भने।
गयो के अरे दादा कहाँमा गयो के अरे? बुवा न कोही नि उसलाई दादा भनेपछि ऊ जोइ छ।
साट्न बित्यो, साट्न बित्यो।
ऊ आधी त सारा छ पर।
खोइ प्लास्टिकमा हालेछ।
उफ पर छ मिलमा।
माटामै सार्दा हुँदैन।
माटो र बालुवा।
होइन, प्लास्टिकमा नहाली।
ऊ
होइन, हुँदैन।
ठुलो बाले माटोमै सारिदिने अरे।
त्यो हुर्किँदैन नि काका झारले खायो। हामी याद।
बाई बाई सानो।
बाई। हामी हिँड्ने कहाँ भन्नु, टाटा भन्नु।
टाटा।
अब नगई हुँदैन।
ल आउनु पर, घुमेर आउनु।
कहाँ अब परले हुँदैन नि त, उँभै पुग्नुपर्छ।
कहाँ बस्नको लागि?
औथ औथ बुवा औथ। सबैलाई खाजा दिएँ तर मैले चाहिँ खाएको छुइनँ, किनकि खै मलाई खान मन लागेन क्या अहिले आएर। मलाई नखाउँ नखाउँ लाग्यो, त्यस्तै त्यस्तै भयो। अब ढोका लाउँछु होइन, ढोका लाउनुभन्दा पहिले खाइदिन्छु। अनि रुम जान्छु एकछिन माथि, अनि बस्छु, अनि त्यहाँदेखि रमाइलो। उफ, माथि गर्मी चाहिँ गर्मी छ। ए यहीँ बस्नु पऱ्यो हौ, यहाँनिर शीतल हावा आउँछ। My favourite place spot. आमामामा, यसले हेर यहाँ हिलोमा काम गरेर लुगा यत्तिकै बिगारेको, तल बाथरुममा एक जोडी त्यत्तिकै छ, यहाँ एक जोडी त्यत्तिकै छ। कति साह्रो लापरवाही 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 गरेको हो, छक्क पर्छु म। दादा जानुभयो, नानी कता गई? मासतिर गयो होला, ठुलबाले लिएर जानुभयो होला। भाउजू आज कता जानुभयो देखा पर्नु भएको छैन। सुत्छु भन्नुहुन्थ्यो, सुत्दिनु भयो जस्तो छ। यहाँ बुढाबुढी बोल्दै एकअर्कासँग मस्किँदै खाजा खाँदै, खाजा के भन्दा दही चिउरा, आज सबैको दही चिउरा। म खाँदैछु चिउरा मात्रै।
दही चाहिँ मलाई दिएर सक्यो।
होइन, मलाई अलिक नखाउँ नखाउँ लाग्यो, मैले बिहानै खाएको थिएँ। देखाउँदै हुन्छ पुरा।
तपाईँको जुत्ता
मेरो काममा लाउने कुत्ता हो त्यो।
हिजो लिएर आउनुभएको थियो।
म चाहिँ घाँस काट्नु आएको थिएँ होइन, अहिले यहाँनिर खेतमा, मतलब हिजो जहाँ आएको थिएँ त्यहीँ आएको थिएँ। अनि त्यहाँदेखि यसो आएँ, आएर हेर्छु हिजो काटेको घाँसै लगेको रहेन रहेछ। अनि त्यहाँदेखि लगेँ, त्यसलाई ओसार पसार गरेँ। अनि त्यहाँदेखि अहिले यहाँ बसेर पुरा गेम खेल्दैछु। अनि यसो समय हेरेको 5 बजेर गइसकेछ क्या। अनि याद आयो कि खाना त मैले नै पकाउनु छ भनेर। अब जान्छु घर अनि खाना पकाउँछु। अघि ठुलबाले गट्टा कहाँबाट ल्याउनु भएको थियो, त्यही गट्टा पकाउँछु। चल जाएगा चल जाएगा, उससे होता है। म पकाउनु सक्दिनँ धेर भात र त्यही गट्टाको के भन्छ त्यसलाई, ग्रेभी टाइपको के भन्छ त्यसलाई, हो त्यस्तै बनाइदिन्छु, इनफ। अनि यहाँबाट यस्तो हेरेर मैले लिची हेरेँ होइन, लिची हेरेर मैले फोटो खिच्न खोजेँ, तर यहाँबाट फोटै राम्रो आउँदैन रहेछ। अहिले त्यहाँ गएर म यस्तो दामी फोटो खिच्छु अनि वाला रियाक्सन दिएर अनि ओ my God लिची यस्तो भयो हाम्रोमा भनेर वाला थम्बनेल पनि दामी हुन्छ नि त। अनि यस्तो छ, खोइ आज पनि पानी पर्ला जस्तो छ, यस्तो आकाश हेर्दा यहाँ नै कालो भइरहेको छ नि। अनि गीत बजाउने स्पिकर लियोरी हँसिया लियोरी आएको थिएँ नि त म चाहिँ। आमा त खोइ कता घाँस काट्नु जा कि जा भन्दै हुन्थ्यो, गाली गर्दै हुन्थ्यो, र पनि म नसुनेर कालो मुख लाएर आफ्नै तालमा आफ्नै ठाउँमा आएँ होइन। अनि त्यहाँदेखि आएर यहाँ अलिकति काटेको थिएन, दादाले त्यहाँ काटेर त्यो पनि छोडेको रहेछ। अनि त्यसलाई पनि बटुल्यो अरे, सबै बोकेर लिएर गएँ। जोस जोसमा बोक्न त बोकेँ, तर सब बिजायो क्या, सबै आम्मामा सब चिलाएर नि त्यस्तो भयो। र पनि केही छैन, ठिकै छ, अहिले एकछिनमा ठिक भइहाल्छ।
त्यस्तै भन्दै बाबा चाहिँ आउँदै हुन्थ्यो बजारबाट, पानी दे भन्नु, मैले पानी दिएँ लगेर ट्याक्क। अनि त्यहाँबाट थाहा छैन, भेटघाट भएको छैन। मैले त्यहाँनिर अलिकति सुन्तलाको बिरुवा दोधारमा परेको देखेँ, अनि तिनीहरूलाई बचाएँ मैले, उद्धार गरेँ तिनीहरूको। अब म घरतिर लाग्छु, रात पऱ्यो, खाना पकाउनु पर्छ। भाँडामा चाहिँ कस्तो खाजा दिएँ होइन, भाउजूलाई खाजा खान बोलाएँ, अनि खाजा दिएँ, अनि चिया पनि पकाएर दिएँ, अनि भाँडा माझ्दैछु, बाहिरबाट बोलाएको छ बोलाएको छ बोलाएको छ। आमामामा, काम गर्न निक्ल, भित्र खितिति हाँसेर बस्छौ, छिटो निक्ल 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 निक्लिहाल भनेको छ। निक्लेर अनि काम गरिदिएको, आफ्ना लागि होइन। त्यस्तै छ, अब के भन्ने हो र अरू त। दाजु आएको छैन बिहानदेखि, खाना खान आइहाल्छु म एकछिनमा भन्थ्यो र खाना त्यत्तिकै राखिदिएको, के को आउनु हावा गफ। यहाँ बाँझो हाम्रो रोप्ने बेला हुन आँट्छ। ला बोल्दा बोल्दै कति धेरै बोलिसकेको छु, 3 मिनट हुन आँटिसकेको छ। यस्तै हुन्छ क्या, म बोल्न थाल्यो भने ननस्टप बोल्छु क्या। मेरो बोल्ने अलिक मान्छे कोही छैन नि त, मतलब अब कोही कोहीसँग सेयर गर्ने टाइपको कोही छैन। अनि त्यहाँदेखि बरु म एक्लै यहाँ फतफताउँछु, बरु गाईबस्तुसँग बोल्छु, चराचुरुङ्गीसँग बोल्छु, यहाँ गाई घाँससँग बोल्छु, जेसँग बोल्छु म, त्यस्तो खालको मान्छे हो क्या म। At least they don't जज me, त्यही हो। फाइनली मैले चाहिँ सबै काम सकिसकेको छु, खानासाना दिने ओर्ने पकाउने सब क्या, दिने ओर्ने पकाउने अरे पकाउने ओर्ने दिने भाँडा माझ्ने सबै थोक गरिसकेँ। अनि त्यहाँदेखि एकछिन सानीसँग खेलेँ, अनि अहिले रुममा आएको छु, स्पिकर पनि लिएर आएको छु। मेरो बेस्ट हो क्या यो त, I can't live without this. बरु म सास नफेरी अक्सिजन बिना बाँच्न सक्छु, तर मलाई स्पिकर चाहिँ चाहियो क्या। अनि त्यहाँदेखि अब के भन्नु अरू त, अहिले त 7:15 7:20 त्यस्तै कति भयो होला, 6:30मै भात खाएको। यस्तो छ बाहिर, देखिँदैन देख्न चाहिँ, अलिक धेर भएछ हौ। के खेल्नेहरू यहाँ फुटबल खेल्ने सानो भाइहरू फुटबल खेल्दै थिए, भर्खर घर जाँदैछन्। हामीले खाना खाएर यहाँ 15 मिनट जति घरमै कति थोक गरेर बिताइसक्यौँ। अनि दाजु चाहिँ भर्खर आएको छ, अनि भातसात खान मन छैन अरे, उसलाई त्यत्तिकै छोपेर राखिदिनु अरे। बिहान पनि छोपेर राख्दै गरेसम्म छोपिरहेको छ, फेरि छोपेर राखिदिनु अरे। अनि दुध चाहिँ खान्छ अरे। अनि अब खै कतिखेर खान मन लाग्यो भने खान्छु, राखिदिएन नखोलेमा नहाल भनौँ, अनि राखिदिएको छु। अनि टिभी हेर्दै हुन्छ आमा। त्यस्तै छ जिन्दगीको गोरेटोमा। अब खाइहाल्यो, अब सुत्नु बाँकी छ, सुत्ने। त्यस्तै छ भन्दै आजको भ्लग यस्तै भयो, आजको दिनचर्या यस्तै भयो। See you in the next one. Thanks for watching. Bye bye. भोलि भेटौँला।